दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पनि हामी विशेष गरी पछिल्लो समय चीनको वुहान प्रान्तबाट देखिएको कोरोना भाइरस कोभिड-19 विरुद्ध जुझ्नका निम्ति हाम्रो आहार व्यवहार र खानपिनमा कस्तो सावधानी अपनाउनु पर्छ, त्यसबाट नेपालमा जसरी अहिले हालसम्म 9 जनामा कोरोना सङ्क्रमण भेटिएको छ र यसबाट यसलाई व्यापक हुन नदिन र यसलाई महामारीको रूप नदिनका निम्ति नेपालमा पनि स्वस्फूर्त ढङ्गले एउटा नागरिक र व्यक्तिले चाहिँ कसरी सावधानी अपनाउन सक्छ, यी विषयमा हामी निरन्तर तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। आज हामी आयुर्वेदिक औषधालयको तर्फबाट अर्थात् आयुर्वेद औषधि सेवन गर्नाले पनि कोरोना सङ्क्रमण र यसबाट सङ्क्रमण भइसके पश्चात बस्ने उपायहरूका बारेमा यहाँहरूलाई हामी जानकारी दिनेछौँ। विगत लामो 10-11 वर्षदेखि आयुर्वेद औषधिको सेवनले क्यान्सर समेत निको हुन्छ भनी प्रमाणित गरिसक्नुभएका र दावी गर्नुभएका एकजना पात्रसँग आज हामी बहस गर्नेछौँ। र जसरी शनिबार मात्रै फेरि 3 जनामा नयाँ कोरोना सङ्क्रमण देखिएको छ, त्यसमा पनि भारतबाट आएका व्यक्तिबाट नेपालमै बसेका परिवारका सदस्यमा जसरी कोरोना सङ्क्रमण भएको छ, अर्को व्यक्तिमा चाहिँ सरेको छ, यसले फेरि पनि भयावह स्थिति सिर्जना गर्छ कि भनेर मानिस पटलमा र मानिसमा एक किसिमको त्रास छ। यो भयबाट, यो त्रासबाट कसरी जोगिने र पश्चिम तराईका जिल्लाहरूमा जसरी भारतबाट रोजीरोटी अर्थात् रोजगारी गरेर ज्याला मजदुरी गरेर स्वदेश फर्किएका व्यक्तिहरूमा अलिकति शङ्कास्पद देखिएको यो अवस्थामा कसरी उनीहरू क्वारेन्टाइनमा बस्नुपर्छ र स्वस्थ आहार व्यवहार कसरी गर्नुपर्छ, यो सुझावसहित आज हाम्रो सन्दर्भमा यिनै यावत विषयमा कुराकानी हुनेछन्, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु अनुसन्धानकर्ता आयुर्वेद अध्येता देवेन्द्र बस्नेत। बस्नेतजीलाई स्वागत छ।
धन्यवाद।
तपाईँले त मैले भूमिकामा बाँधेँ, विगत लामो समयदेखि आयुर्वेद औषधीले क्यान्सर समेत निको गर्छ भनेर प्रमाणित समेत गरिसक्नु भएको छ, होइन? यो विषयमा अहिले पछिल्लो समय कोरोनाको सङ्क्रमण विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहँदाखेरि तपाईँ पनि क्वारेन्टाइनमै हुनुहुन्छ होला, होइन?
हजुर हो।
यो अवस्थामा कसरी खानपान, आहार व्यवहार, आफ्नो बानी व्यवहार कस्तो पार्ने, यतैबाट सुरु गरौँ सन्दर्भ।
तपाईँको भाइरस को समस्या तपाईँको के हो भनेदेखि भाइरस आफूमा त जीवित चिज होइन, यो एउटा चाहिँ प्रोटिनको परमाणु हो। जब यो चाहिँ तपाईँको चाहिँ जीवित कोषमा जान्छ त्यसपछि यसले चाहिँ आफूलाई चाहिँ धेरैवटा अणुमा त चाहिँ विभक्त गर्दछ। तपाईँ यो चाहिँ जसको शरीरमा चाहिँ immune power, antibody power strong हुन्छ त्यसलाई चाहिँ यसले केही गर्न सक्दैन। त्यसैले अहिले तपाईँ हेर्नुहोस्, इन्डिया विश्वमा सबैभन्दा बढ्ता देशमा चाहिँ यदि काहीँको मान्छे छ भने इन्डियाको मान्छे छन्। र इन्डिया त्यति धेरै ठाउँमा चाहिँ सम्पर्क भएको र त्यति धेरै आवजावत गर्ने कन्ट्रीमा अहिले कोरोनाको चाहिँ समस्या त्यति धेरै छैन। त्यो किन भन्दाखेरि त्यहाँको खानपानको कारणले हो। जस्तै तपाईँ हेर्नुहोस् अहिले चाहिँ विशेष गरेर अमेरिका र युरोपियन कन्ट्रीमा चाहिँ यसको महामारी त चाहिँ बढ्ता फैलियो। किन भन्दाखेरि त्यो चाहिँ खानपानको कारणले हो कि उनमा इम्युन पावर कम भयो, धेरै फैलियो। इन्डिया र विशेष गरेर नेपालमा चाहिँ इम्युन पावर स्ट्रङ छ, त्यस कारण त्यो चाहिँ कम फैलियो। र तपाईँको इन्डियाभन्दा हाम्रो अलिक फेरि चाहिँ हाम्रो खानपान अलिक अलग छ। जस्तै तपाईँ चाहिँ इन्डियामा बेसारलाई तेलमा पहिले हाल्छ अनि खान्छ, हामी चाहिँ पहिले तरकारी पाउँछौँ अनि पछि त्यहाँ चाहिँ बेसार हाल्छौँ।
बेसार हाल्छौँ।
त्यसैले बेसारमा भएको चाहिँ एन्टिभाइरल र एन्टिब्याक्टेरियल त्यो चाहिँ जुन पावर छ त्यो चाहिँ जीवित रहन्छ हामीले खाने सब्जीमा। इन्डियाले खानेमा केही चाहिँ जीवित हुन्छ र केही त्यो चाहिँ सकिएको हुन्छ। त्यस कारणले हामीमा यसको चाहिँ अलिकति समस्या कम छ अहिले। र विशेष गरेर तपाईँको यसमा चाहिँ अब खानपान नै यसको चाहिँ मेन औषधि हो। जस्तै तपाईँले हेर्नुभयो भने चाइनामा चाहिँ चिनले चाहिँ आफ्ना जनतालाई ट्रेडिसनल मेडिसिन खुवायो भन्ने चाहिँ आएको छ मिडियामा, र उसले चाहिँ विशेष गरेर चाहिँ बेसार र अदुवाको प्रयोग गर्यो भन्ने कुरा आएको छ।
हो।
तपाईँ बेसार पनि एन्टिभाइरल र एन्टिब्याक्टेरियल हो, अदुवा पनि एन्टिभाइरल र एन्टिब्याक्टेरियल हो, र तीभन्दा लाखौँ गुणा चाहिँ काम गर्ने औषधिहरू हामीसँग छन्। त्यो विशेष गरेर तपाईँको चाहिँ हाम्रो जङ्गलमा पाइने झारपातहरू यति इफेक्टिभ छन्, तिनले चाहिँ अर्ग्यानिक पनि छन् र इफेक्टिभ पनि छन्।
अर्ग्यानिक छन्,
तिनलाई चाहिँ हामीले प्रयोग गर्ने हो भनेदेखि जस्तै एउटा मान्छेलाई चाहिँ खोकी लाग्न दिएन भने, श्वास प्रश्वासमा त चाहिँ समस्या हुन दिएन भने, ज्वरो आउन दिएन भने र इम्युन पावर चाहिँ स्ट्रङ गरिदियो भने त समस्या होइन नि।
र ती खालका औषधिहरू हामी त्यहाँ चाहिँ प्रयोग गर्न सक्छौँ।
अहिलेको अवस्थामा जस्तो हामी कोभिड-19को महामारीबाट बच्न नेपाल मात्र होइन, विश्व नै जुधेको छ। WHOले चाहिँ विश्व महामारीको रूपमा यसलाई घोषणा गरेको छ। तर त्यसमा नेपालीहरूको पनि इम्युनिटी पावर अलिकति बढी भएरै धेरै सङ्क्रमण नदेखिएको भनेर पनि अनुसन्धानहरू विश्लेषणहरू भइरहेको अवस्थामा हामी यो बेला चाहिँ हाम्रै घरमा बसेर होम क्वारेन्टाइनमै बसेर कस्ता खालका जडीबुटी सेवन गर्दा अझ हाम्रो रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि हुन्छ, के भन्छ आयुर्वेदले?
तपाईँको के छ भनेदेखि चाहिँ यो एन्टी एजिङ फुडहरू चाहिँ एन्टिबडी पावर स्ट्रङ गर्ने फुडहरू हुन् कि। एन्टी एजिङ हुनको लागि चाहिँ एन्टिबडी पावर स्ट्रङ हुनुपर्छ र एन्टी एजिङ फुडहरू हामीले त्यो चाहिँ प्रशस्त खाने। जस्तै तपाईँको चाहिँ अहिले हामीहरूले के गर्न सकिन्छ भनेदेखि चाहिँ घरमा भएको खाद्यान्नमै पनि तपाईँले चनालाई भिजाउने, टुसाउने, अनि मुङलाई भिजाउने, टुसाउन दिने र मेथीलाई भिजाउने, टुसाउन दिने। यदि तिन चिजको मिश्रणलाई टुसा आइसकेपछि तपाईँको यसको चाहिँ अचार खाए पनि भयो, दाल खाए पनि भयो, मुङ, चना
मुङ, मेथी र चना महत्त्वपूर्ण, शरीरलाई चाहिँ अलिकति बढी स्ट्रङ बनाउने।
त्यहाँ चाहिँ चाहिने सबै खालको त्यहाँ चिज। जस्तै तपाईँको चाहिँ मुङमा क्याल्सियम पनि हुन्छ, प्रोटिन पनि हुन्छ, फस्फोरस पनि हुन्छ, भिटामिन ई पनि हुन्छ है। अब तपाईँको मेथी चाहिँ विशेष गरेर तपाईँ चाहिँ मेथी चाहिँ एन्टी एजिङ हो। तपाईँको डेली मेथीको सेवन गर्ने मान्छेहरू हतपति त्यहाँ चाहिँ बुढो हुँदैन, चाउरिँदैन। अब चना तपाईँको चाहिँ अब त घोडाले खाने चिज हो, तपाईँलाई थाहा छँदैछ होइन। यी तिनवटाको चाहिँ सम्मिश्रण गर्ने हो भनेदेखि मान्छेको चाहिँ तपाईँको इम्युन सिस्टम स्ट्रङ हुन्छ। र यसको साथसाथै जस्तै तपाईँको चाहिँ अहिले हाम्रो प्रत्येकका घरमा पाइन्छ तुलसी, गुर्जो, असुरो, अनि तपाईँको चाहिँ पारिजातको पात, अनि दालचिनी, अदुवा लगायतका चिजहरूलाई हामी चाहिँ मिसाएर अनि त्यसमा चाहिँ मेथी, के अरे अब मरिच र यदि पाउँछ भने अझै पिप्ला भनेको चाहिँ तपाईँको चाबो हुन्छ नि, चाबोको फल के लाई हालेर तपाईँ चाहिँ क्वाथ खाने हो भने, मतलब बिहान एक कप चिया बेलुका एक कप चिया खाने हो भने तपाईँको तुलसी, गुर्जो, अदुवा, मरिच यो चाहिँ ज्वरोको यसले चाहिँ तपाईँले चाहिँ ज्वरो आउन दिँदैन है। तपाईँको असुरो, अदुवा, मरिचहरू चाहिँ तपाईँको खोकी लाग्न दिँदैन र श्वास प्रश्वासलाई स्ट्रङ गर्दछ।
यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि यो कति 5वटा बुँदामा यी जडीबुटीहरू सेवनपान गर्नाले, हाम्रा अर्ग्यानिक चिजहरूलाई सेवनपान गर्नाले हामी कोरोनासँग होस् या चाहिँ शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ भनेर यहाँ लेखिएछ।
हजुर हजुर
गुर्जो भयो, असुराको पात, बेसार, सुटो, मरिच, पिप्ला, तुलसीको पात, तेजपात, दालचिनी र नियमित रूपमा योग गर्ने। सर्टकटमा मैले यहाँ पढेर सुनाएँ तपाईँलाई, यहाँको कुराहरू पनि यही आयो।
हजुर।
अर्को प्रसङ्ग जस्तो अहिले चाहिँ बजारमा हेर्दाखेरि कागती अलिक बढी प्रयोग भएको देखिन्छ, कागतीको रेट पनि हाई भएको देखिन्छ। यसमा के छ त्यस्तो? यो कागती सेवन गर्नाले पनि के हाम्रो इम्युनिटी पावरमा केही सघाउ पुग्छ?
तपाईँको कागती चाहिँ साइट्रिक एसिडको चाहिँ खानी हो है, र यसमा भिटामिन सी पनि पाउँछ। तपाईँ साइट्रिक एसिड र भिटामिन सीले पनि तपाईँको त्यो इम्युन पावरलाई स्ट्रङ गर्छ। त्यसैले त्यो चाहिँ कागतीको त्यो चाहिँ प्रयोग अलिक बढ्ता भएको हो। र विशेष गरेर तपाईँको चाहिँ हाम्रो गाउँघरतिर चाहिँ कोही मान्छेलाई चाहिँ झाडा पखाला लाग्यो केही भयो भने कागती त्यो चाहिँ खुवाउन चलन छ। यो चाहिँ एन्टिभाइरल पनि हो कि यो कागती।
यसको मतलब चाहिँ जस्तो तपाईँले भनेका यी जति पनि चिजहरू छन् नि, यी जडीबुटीका चिजहरू, तपाईँले जस्तो 10-11 वर्षसम्म क्यान्सर नै आयुर्वेदले निको पार्छ भनेर अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, प्रमाणित समेत गर्नुभयो, यसका आधारहरू चाहिँ के हुने, कसरी चाहिँ यदि तपाईँले यो भनिरहँदाखेरि हामी इम्युनिटी पावर बढाउने र रोग प्रतिरोधात्मक शक्तिलाई चाहिँ सञ्चय गर्ने हो हाम्रो शरीरमा, र यो बेला चाहिँ यसको मात्राको हिसाबमा जस्तो हामी कसरी प्रयोग गर्ने, कतिसम्म प्रयोग गर्ने भन्ने कुनै त्यस्तो क्राइटेरिया हुन्छ या चाहिँ नियमित आहार व्यवहार खानपिन त्यो तरिकाले?
हजुर हजुर। तपाईँको यो चाहिँ औषधि होइन, यो चाहिँ फुड आइटम हो कि चाहिँ तपाईँले पेटभरि खाना खाए पनि भयो, भोक मर्ने गरी खाना खाए पनि भयो कि। तपाईँ भोक मात्रै मऱ्यो भने पनि तपाईँको शरीरमा चाहिँ के अरे क्यालोरी पुग्छ। तपाईँ पेटभरि खानु भने तपाईँको के हुन्छ भन्दाखेरि बढ्ता भएको क्यालोरी दिशाबाट जान्छ। त्यस्तै तपाईँ यसको पनि सबै त्यो चिजहरू जस्तै तपाईँको चाहिँ तुलसी, गुर्जो, पारिजात, असुरो, निम या चिरैतो, तपाईँको चाहिँ बेसीतिर निम, लेखतिर त्यो चाहिँ ऊ हुन्छ है चिरैतो।
यो प्रयोग गर्ने अलिकति तरिका त होला नि, यसलाई कसरी प्रयोग गर्ने भन्ने।
सुन्नु न, चिरैतो, बेसार, ज्वानो र पिप्ला तपाईँको सबै चाहिँ भन्दा 1/3 चाहिँ पिप्ला हाल्ने या मरिच हाल्ने। जस्तै तपाईँले चाहिँ 100 ग्राम तुलसी पत्ता, 100 ग्राम गुर्जो, 100 ग्राम पारिजात, 100 ग्राम असुरो, 100 ग्राम ज्वानो, 100 ग्राम बेसार हाल्नुभयो भने तपाईँले 33 ग्राम चाहिँ मरिच हाल्ने र त्यसलाई मिक्स गरेर राख्ने। अनि तपाईँको चाहिँ अब फ्यामिली हेरेर, जस्तै तपाईँ चाहिँ के अरे चिया खाए जस्तो फ्यामिली हेरेर अब कतिजना हुनुहुन्छ त्यति नै यसको त्यो चाहिँ मात्रा निकालेर पकाउने। अनि एक एक कप चियाको जस्तो बिहान एक कप खाने, बेलुका सुत्नु बेला एक कप खाने। तपाईँको त्यो यदि त्यो चाहिँ यदि गर्ने हो भने म तपाईँलाई अघि पनि भने, जस्तै तपाईँको तुलसी, गुर्जो, निम, पारिजात, पिप्ला, यो चाहिँ तपाईँको चाहिँ ज्वरोको विरुद्धमा यसले त्यो चाहिँ भयङ्कर खालको काम गर्छ। यसले त चाहिँ ज्वरो आउन दिँदैन है। ज्वरो आएन भने पनि ठुलो त्यो चाहिँ एउटा औषधि हो,
यसको मतलब उमेर समूहले पनि यसमा प्रभाव पार्दैन, जसले पनि सेवन गर्न सक्छ।
पार्दैन सक्छ है। अनि तपाईँको चाहिँ जस्तै अब तपाईँलाई चाहिँ खोकी लाग्ने नदिनुको लागि हामीले चाहिँ के अरे तुलसी, असुरो, पिप्ला, मरिच, ज्वानो, बेसार, तपाईँ यो चाहिँ तपाईँ के भने यसले खोकी पनि आउनु दिँदैन र श्वास प्रश्वासलाई पनि एकदम चाहिँ स्ट्रङ गर्छ। तपाईँको अहिलेको चाहिँ के अरे कोरोनाको समस्या भनेको चाहिँ खोकी लाग्ने र श्वास प्रश्वासमा चाहिँ समस्या हो, अनि ज्वरो आउने हो। भनेपछि यी तिनवटा चिजलाई यसले चाहिँ काम गर्यो, ज्वरो आउन दिएन, खोकी लागेन, श्वास प्रश्वास स्ट्रङ भयो भनेपछि त समस्या भएन नि।
नेपालीहरूले चाहिँ प्रयोग गर्ने जस्तो बेसार भयो, ज्वानो, अदुवा, बेसार हैन, यी चिजहरू, लसुन, यी चिजहरूले गर्दाखेरि चाहिँ अलिकति रोग प्रतिरोधात्मक क्षमता स्ट्रङ बनेको रहेछ, यसले यसरी प्रमाणित गर्छ।
हजुर, दुईवटा कुरा छ तपाईँको चाहिँ रोग यहाँ कम फैलियो एउटा छ त छँदैछ होइन। तपाईँ अर्को हेर्नुहोस्, जसलाई त्यो चाहिँ रोग लाग्यो नि ती पनि सामान्य छन् कि
यसैको कारण मृत्यु हुनु परेको छैन।
छैन, किनकि अब तपाईँ हेर्नुहोस् जम्मा 9 जना लागेछ, तर 9 जनामा एकजना गरिसक्नुभयो, जो निको भएको छ ऊ पनि त्यो चाहिँ औषधि खाएर निको भएको होइन, कहिले भागेर कहिले कता कता गएर डक्टरको औषधि खान्न भनेर ऊ आफै त्यहाँ चाहिँ निको भएको छ, अट्याक गर्यो,
एकजना रिकभर भएर घर पनि फर्किसक्नुभयो, त्यसमा 8जना बचे। मानसिक रूपमा कमजोर बन्यो, त्यसले अट्याक गर्यो, तर चाहिँ चिकित्सक कहाँ गइसकेपछि अलि ढाडस पाइसकेपछि चाहिँ निको भएर घर फर्क्यो।
निको भएको छ।
यसको मतलब शरीरको इम्युनिटी पावर नै उसको अलिकति बलियो मान्नु पर्यो यो विषयमा।
इम्युनिटी पावर हजुर हजुर
ठिक छ, हामी यो प्रसङ्गमा आउँला। अर्को विषय जस्तो हाम्रो मुलुकमा चाहिँ जडीबुटीहरूलाई अर्थात् आयुर्वेदहरूलाई त्यति धेरै चाहिँ सरकारले पनि प्रायोरिटीमा नराखे जस्तो, स्वास्थ्य मन्त्रालय पनि कता कता एलोपेथिक मन्त्रालय जस्तो भया जस्तो होइन, भारतमा जसरी चाहिँ एउटा आयुर्वेद क्षेत्रलाई एउटा फरक ढङ्गले चाहिँ विश्लेषण गरिएको छ, यसमा चाहिँ वकालत गरिन्छ।
हजुर
तर नेपालमा यो हदसम्म आयुर्वेद औषधालयको कुरा गर्दा तपाईँले यो वैद्य खानामा पनि वैद्य खाना होइन, त्यसको मर्ने र बाँच्ने स्थितिमा यो रहेको स्थितिमा चाहिँ यो किन भइरहेको छ? तपाईँहरूले बुझाउन नसक्नु भएको हो कि यसबाट चाहिँ धेरै केसेसहरू चाहिँ प्रमाणित नभइसकेका हो कि यसको प्रयोग चाहिँ रियाक्सन चाहिँ चाँडै नदेखाउने भएर हो कि यो के हो कारण खास?
तपाईँको यो अलिक श्रमको विषय छ, एउटा लाजमर्दो विषय छ। तपाईँ हामीसँग भएको सिंहदरबार वैद्य खाना चाहिँ विश्वको सबैभन्दा पुरानो औषधि बनाउने चाहिँ के अरे एथेन्टिक उद्योग हो विश्वकै।
प्रयोगशाला हो भनौँ न, एथेन्टिक।
हेर्नुहोस् है, जुन त्यो सिंहदरबार वैद्य खानाले औषधि निकाल्दै गर्दाखेरि अमेरिका अस्तित्वमा थियो कि थिएन त्यो थाहा छैन, तर त्यसको स्थिति अहिले यस्तो छ।
यसको इतिहास चाहिँ के छ तपाईँसँग, कति साल?
तपाईँको यसको इतिहास मसँग यति थाहा भएन, तर मल्लकालको पेरिफेरीमा, मल्लकालको मध्यतिर त्यो चाहिँ स्थापना भएको हो कि। त्यसपछि अहिले त्यहाँ हेर्नुहोस् त्यो स्थिति छ। र नेपालमा तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालय हामी त्यो जो भन्छौँ त्यो चाहिँ स्वास्थ्य मन्त्रालय होइन कि, यो चाहिँ एलोपेथ मन्त्रालय हो। तपाईँ इन्डियामा अस्ति भर्खर तपाईँको के भएछ भनेदेखि चाहिँ यो सौख्य भन्ने एउटा चाहिँ यो के अरे हेल्थ रिसोर्ट रहेछ होइन, त्यसको एउटा चाहिँ डक्टर मथाई भन्नेले चाहिँ बेलायतको राजकुमारलाई औषधि खुवाएछन्, जडीबुटी र होमियोपेथिक त्यो चाहिँ मिसाएर खुवाएपछि उनी निको भए भन्ने कुरा बाहिर आयो। आइसकेपछि तपाईँको चाहिँ भारतको चाहिँ यो आयुष केन्द्रीय मन्त्रालयको राज्य मन्त्री चाहिँ उनी कुदेर ती डक्टरलाई भेट्न आफै गए। उनको नाम चाहिँ के डक्टर श्रीपद नायक चाहिँ उनी आफै त्यहाँ चाहिँ भेट्न गए। हेर्नुहोस् है, एउटा मन्त्री एउटा आयुर्वेदको डक्टरलाई आफैमा भेट्न गएर बुझे र उनले तपाईँको चाहिँ एउटा चाहिँ यो चाहिँ रिसर्चको टिम आजभोलिमा त्यहाँ चाहिँ खडा गर्दैछन् कि
यसको मतलब त्यो त भारतको कुरा रह्यो, नेपालमा चाहिँ आयुर्वेदभन्दा पनि अलिकति आध्यात्मिकतर्फ चाहिँ बढी उभाएको।
भारतको कुरा हो है। है सुन है, अब तपाईँको नेपाल तपाईँको के छ भनेदेखि नि, म बिरामी भएँ भनेदेखि म हस्पिटल कुद्नु पर्दैन कि, पछाडिपट्टि हात लाएर यसो त्यो चाहिँ एक काल्ला माथि निक्ल्यौँ भनेदेखि त्यहाँ भएका झारपात मैले त्यो चाहिँ मारेर खाएँ भने म त्यहाँ चाहिँ निको हुन्छु। हामी त्यो ठाउँको मान्छे हो नि त, है।
हामी कन्टिन्युटी गरौँ उता भारततिर।
तर तपाईँको हामी चाहिँ तपाईँको हामी र कस्तुरी मृगमा चाहिँ उस्तै त्यस्तै खालको चाहिँ पन छ कि। तपाईँ कस्तुरी मृग चाहिँ नाभिमा चाहिँ अत्तर बोकेर तितेपातीको गन्ध सुँग्दै हिँड्छ होइन।
हिँड्छ।
तपाईँ हामीमा चाहिँ के अरे यो विश्वमा नपाइने जडीबुटीहरू यहाँ छन्। हामी चाहिँ के अरे चाइनाबाट त चाहिँ के अरे जहाज चार्टर गरेर हामी चाहिँ औषधि त्यहाँ चाहिँ किनिरहेको छौँ।
कच्चा पदार्थ हामी पठाउँछौँ, त्यहाँबाट चाहिँ म्यानुफ्याक्चर भएर आएको औषधि चाहिँ फेरि किन्छौँ नेपाल त्यस्तो।
अनि भएर फेरि हामी प्रयोग गर्छौँ। तपाईँलाई फेरि म यहाँ गरौँ जोडौँ तपाईँको चाहिँ के अरे लोडसल हो हाम्रो तपाईँको चाहिँ हिमाली क्षेत्रमा त्यत्तिकै त्यहाँ चाहिँ कुहिएर गएको छ है। त्यसबाट निक्लिने ट्याक्सिन रोजी र ट्याक्सोल चाहिँ तपाईँको यो किमोमा प्रयोग हुन्छ। त्यो चाहिँ मिलिग्राम पनि होइन, माइक्रोग्रामको रूपमा त्यो चाहिँ हुन्छ, प्रयोग हुन्छ। त्यो चाहिँ यति धेरै महँगो छ, हामी नेपालीले त्यो चाहिँ किनेर खान सक्दैनौँ। यतातिर हाम्रो लोडसल्लो कुहिएर गएको छ, त्यसबाट बनेको किमो हामी त्यहाँ चाहिँ हाल्न सक्दैनौँ। भनेपछि हामी चाहिँ नाभिमा चाहिँ के अरे अत्तर बोकेर तितेपाती सुँग्नुभन्दा हाम्रो काम अरू केही भएको छैन अहिले। त्यसले यो मन्त्रालय चाहिँ स्वास्थ्य मन्त्रालय होइन, चाहिँ एलोप्याथ मन्त्रालय हो।
यसको मतलब चाहिँ आयुर्वेद क्षेत्रलाई चाहिँ त्यति ध्यान दिन नसक्या किन त मन्त्रालय? जस्तो नागरिक स्तरबाट त्यो दबाब नभए हो, जस्तो तपाईँ चाहिँ आयुर्वेद अध्येताहरू विगत लामो समयदेखि चाहिँ आयुर्वेद क्षेत्रले पनि ठुल्ठुला रोगहरूलाई निको पार्छ भनेर प्रमाणित समेत गरेर तपाईँ एकातर्फ हिँडिरहनु भएको छ। सरकारको उदासीनता किन, यसमा कमजोरी कसको भनेर अब कसरी यसलाई चाहिँ प्रस्ट्याउने त?
तपाईँको म धेरैपल्ट गएँ मन्त्रालय, मन्त्रीलाई भेट्नलाई। मैले केसम्म भनेँ भने एउटा समिति बनाऊ, त्यहाँ हामीलाई इन्भल्भ गर्नुहोस्, हामीलाई डेट दिनुहोस्, यति वर्षभित्र डेट दिनुहोस्, त्यति समयभित्र हामी क्यान्सर र एचआइभी जस्ता चाहिँ रोगहरू निको गर्न सकेनौँ भने हामीलाई त्यहाँ चाहिँ कारबाही गर्दा भयो नि त भन्दा पनि सुन्दैनन्। भनेपछि अलिकति जो त्यो ठाउँमा पुग्छ त्यो चाहिँ अलिकति विज्ञ मान्छेहरू त्यो चाहिँ गरेन कि भन्ने मलाई लाग्छ आज।
नेपालीहरू बढी आध्यात्मिकतर्फको कुरा मैले जोडिरहेको थिएँ, जस्तो नेतृत्व तहका व्यक्तिहरू पनि औषधिबाट ठिक नभइसकेपछि कता तातो कुण्ड जाने, बरु पानीमा डुबुल्की मार्ने, अर्थात् चाहिँ कुनै झाँक्री कहाँ देखाउन जाने, अर्थात् त्यो इन्डियामा पनि भारतमा पनि महात्माहरूसँग योगीहरूसँग देखाउन जाने, तर आफ्नै देशमा भएको यी जडीबुटीहरू उत्पादनहरूलाई चाहिँ त्यति ध्यान दिन सकेन। यो अलिकति विडम्बना नै मान्नुपर्छ होइन यसो भए
होइन सुन्नु न, के अरे रामदेवले भनेपछि जे पनि खाने, तर ती गाउँको वैद्य तिनै मन्त्रीका बुवा आमाहरूलाई पनि औषधि गर्ने त्यो चाहिँ वैद्यले भनेको कुरा चाहिँ नसुन्ने।
खाने।
हामी त्यो खालको भने चाहिँ हामी अलिकति परजीवी भयौँ कि भन्ने मलाई लाग्छ त्यो चाहिँ
हामी हाम्रै भित्र रहेका स्रोत साधनहरूलाई, हाम्रै भित्रका जडीबुटीहरूलाई हामीले पहिचान गर्न सकेनौँ।
गर्न सकेनौँ।
तपाईँ त दौडिनुहुन्छ पश्चिमतिर पूर्वतिर, धेरै जङ्गलहरूमा जानुभएको छ, धेरै ठाउँहरूमा यहाँले चाहिँ निहाल्नु भएको छ होइन? हामीसँग चाहिँ कस्ता खालका जडीबुटीहरू छन् नेपालसँग, जहाँ कतिपय त दुरुपयोग पनि भएका कुराहरू आउँछन्, कतिपय एनजिओ आइएनजिओको नाममा पनि कुनै एउटा क्राइटेरियामा चाहिँ कार्यक्रमहरू राख्ने, त्यसपछि चाहिँ हामीसँग भएका चिजहरू पनि लगेर जाने अर्थात् चाहिँ निगरानी राख्ने भन्ने कुराहरू पनि आउँछन्। यो के हो यो खास सत्य?
तपाईँको हामीसँग भएका जडीबुटीहरू चाहिँ अब जस्तै यही भनौँ न, सतुवाकै कुरा गरौँ। सतुवा अहिले नेपालमा मासिसक्यो। तपाईँ जङ्गलमा पहिले पहिले हामी जाँदाखेरि तपाईँ चाहिँ बझाङको त्यो चाहिँ माथिल्लो लेखहरूमा या त चाहिँ दार्चुला या त चाहिँ तपाईँको ताप्लेजुङका चाहिँ माथिल्लो लेखहरूमा जताततै त्यो चाहिँ सतुवा हुन्थ्यो। त्यो एक खालको बाँको प्रजाति हो। अस्ति म यो बिचमा सुदूरपश्चिम पनि गएँ, बझाङ पनि गएँ, दार्चुला पनि गएँ, यता पूर्वमा तपाईँको त्यो चाहिँ सङ्घसभाको चाहिँ गुफा पोखरीसम्म पुगेँ। सतुवा मैले कहीँ पनि पाइनँ। किन भन्दा तपाईँ चाहिँ मासिसक्यो कि लोप भइसक्यो। तपाईँ सतुवा यस्तो खालको औषधि हो, तपाईँ सतुवा चाहिँ एन्टिभाइरल पनि हो, एन्टिभाइरस पनि हो, एन्टिटक्सिन पनि हो र एन्टी अल्कोहल पनि हो। जस्तै तपाईँको चाहिँ रक्सीले कोही मान्छे त्यो चाहिँ धेरै माथि हो भने सतुवा खुवायो भने त्यो चाहिँ तुरन्तै त्यहाँ चाहिँ रक्सी त्यहाँ छोड्छ। यदि कसैको शरीरमा धेरै टक्सिन भयो भने सतुवा खुवायो भने त्यो चाहिँ तुरुन्तै त्यहाँ चाहिँ टक्सिन आउट हुन्छ। त्यो सबै थोकमा काम दिने त्यो सतुवा अहिले त्यहाँ चाहिँ मासिसक्यो है। अब यार्सा गुम्बाकै कुरा गरौँ, या अब यार्सा गुम्बा पनि त्यो चाहिँ मासिने उसमा छ, क्रममा छ। भनेपछि नेपालमा पाइने जडीबुटी त अथाह छ यो है। नेपालमा भएका सबै झारहरू
जडीबुटी नै हुन्।
जडीबुटी नै हुन्, सबै झारहरू क्या तपाईँ त्यो यो भन्ने छैन। जस्तै तपाईँको चाहिँ के अरे यो राराको माथिल्लो भेगमा एउटा चाहिँ ऊ पाउँछ कि यो ज्वालाफुल भन्ने पाउँछ। ज्वालाफुल अहिले अन्त कहीँ त्यहाँ पाइएको छैन। तर त्यो ज्वालाफुलको त्यो तल गानो हुन्छ एउटा लालु फुल जस्तो, तपाईँको त्यो गानो चाहिँ 5-7 मिटर परबाट डेलिभरी केसमा चाहिँ यसो देखाइदियो भने बच्चा हुन्छ। हामी त्यो त्यहाँ चाहिँ प्रयोग गर्न सक्छ छैन है।
उपयोगिता नै बुझेको छैन।
अब यो मैले तपाईँलाई अघि पनि भने, हामी चाहिँ कस्तुरी मृग जस्तै के अत्तर नाभिमा छ, गन्ध खोज्दै घुम्ने।
अन्तमा अब तपाईँको सुझाव, जस्तो चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको छ धेरै नेपालीहरू होइन, लकडाउनको पालना पनि गर्नुभएको छ, तपाईँ पनि लकडाउनमै हुनुहुन्थ्यो, हाम्रो आग्रहलाई स्वीकारेर स्टुडियोसम्म पुग्नुभयो, हामीले धेरै कुराहरू यहाँ गर्ने मौका। अन्तमा छोटोमा चाहिँ तपाईँको एक वाक्यमा भन्दा चाहिँ सन्देशहरू के छ हाम्रा नागरिकहरूलाई, सर्वसाधारणहरूलाई, घरमा बसिरहेका बा आमाहरू, दिदीभाइहरू, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश?
सबभन्दा पहिले त तपाईँको चाहिँ हामीले आतिनु भएन होइन। तपाईँको दिमागमै त्यो चाहिँ के अरे कोरोना भयो भने शरीरमा कोरोना आइराख्नु पर्दैन है, अरू त्यता चाहिँ विभिन्न खालका त्यहाँ रोगहरूले त्यहाँ लान्छ। त्यसैले हामी नआत्यौँ। हामीले त जस्तै तपाईँ यो सामाजिक डिस्टेन्स भन्छ नि, त्यो होइन क्या, शारीरिक डिस्टेन्स चाहिँ हामी अलिकति अलग राखौँ, सामाजिक चाहिँ डिस्टेन्स चाहिँ हामी चाहिँ नजिक बनाऊँ। अनि खानपानमा ध्यान दिउँ। अब यो समयमा तपाईँ चाहिँ माछा मासु, यो चाहिँ तारेको पोलेको भुटेको चिजभन्दा पनि प्राकृतिक चिजहरू खाउँ। अनि घरमै भएका औषधिहरू जो जोसँग जे जे छ, गुर्जो हुनेले गुर्जो खाउँ, तुलसी हुनेले तुलसी खाउँ, अदुवा हुनेले अदुवा खाउँ होइन, सबै थोक हुने त्यो चाहिँ एक ठाउँमा मिक्स गरेर खाउँ र प्राकृतिक खाना खाउँ। खाना पेटभरि नखाउँ, तपाईँ टन्न खाना खायो भने चाहिँ उसको इम्युन पावर कम हुन्छ। अल्पाहारी बनौँ, योगा गरौँ, ध्यान गरौँ, शरीरलाई चाहिँ कुदाउँ, चलाउँ, मन चाहिँ स्थिर राखौँ। यति भएपछि हाम्रो चाहिँ समस्या
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो बस्नेतजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले विशेष गरी आयुर्वेद औषधितर्फ अर्थात् आयुर्वेद औषधि सेवनले कोरोनासँग कसरी जुझ्न सकिन्छ, हाम्रो यो पिरियडमा, यो स्थितिमा चाहिँ हाम्रा खानपान आहार व्यवहारलाई चाहिँ कसरी परिष्कृत बनाएर अगाडि बढ्न सकिन्छ, यावत विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।